दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा नेपाल र भारतबीच चर्किएको सीमा विवादले झनै विकराल रूप लिएको छ। यसैबीच सरकारले यसप्रति ठोस कदम नचाल्दा सीमामा रहेका नेपालीले भोग्नु शास्ति भएका छन्। यसै सन्दर्भमा रहेर हामी निरन्तर हरेक विषयहरूलाई उठाइरहेका छौँ। कालापानी, सुस्ता, लिपुलेक, लिम्पियाधुरा मात्र नभई सुस्ता, टनकपुर, ठेरी लगायतका क्षेत्रमा पनि अझ धेरै अतिक्रमण गरेको छ। आज म तपाईलाई नेपालको कुनै बेलाको दरबार नै यति बेर भारतले हत्याएको विषयलाई लिएर प्रस्तुत भएको छु। छिमेकी मुलुक भारतले नेपाली सीमा मिचेको समाचार नयाँ लाग्न छोड्यो। जब मिचेकै सीमामाथि भारतले थप दमन गरिरहन्छ, नेपालमा निरन्तर समाचार बनिरहन्छन्। 2076 कार्तिकको तेस्रो हप्ता कालापानी क्षेत्र समेत समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालमा ठूलो तरङ्ग आएको छ। भारतीय नक्साले सरकारदेखि सडकसम्म एकै पटक तरङ्ग सिर्जना भयो। नेपालमा एकपटक पुनः भारतीय विरुद्ध ठूलो सङ्घर्ष चलिरहेको छ। हामी ठिक 3 वर्ष पहिले 2073 मङ्सिर 15 देखि नवलपरासीको सुस्तादेखि इलामको पशुपतिनगरसम्म सीमा बचाउ अभियान लिएर 35 जना साथी निस्केका थियौँ। सुस्ता नवलपरासीको बर्तरघाटबाट त्रिवेणी हुँदै नारायणी नदी पार गरेर जानुपर्छ भन्ने ज्ञान भए पनि कसरी जाने, सुस्ता जाने बाटो सजिलो नभएको कारण हामीलाई अन्यल थियो। यो त्यही नारायणी नदी हो जहाँ झोलुङ्गे पुल समेत छैन। वर्षामा नारायणी नदी डुङ्गा नै पल्टाउने गरी भयङ्कर भेल बगेर आउँछ। जब सुस्ता पुगिन्छ त्यो नेपाल नै हो भनेर भन्न धेरै गाह्रो पर्छ। 2/3 भूभाग त भारतले अतिक्रमण गरिसकेको छ। बचेको 1/3 भूमिमा पनि भारतीय थिचोमिचो सहँदै नेपालीहरू बसेका छन्। लगाएको उखुले मूल्य पाउँदैन। धेरैजसो गरिब बस्ती छ। धनीहरू सुस्तामा किन पो बस्थे र? सुस्ता र गरिबी एक अर्काका परिपूरक जस्तै हुन्। 5 कक्षासम्म पढाइ हुने जनता दलित प्राथमिक स्कुल छ। त्यहाँ पढ्ने बालबालिका 5 कक्षा पुरा गरेपछि बाँकी पढाइका लागि भारत जानुपर्छ। दैनिक उपभोग्य सामग्री पनि भारतबाटै खरिद गर्नुपर्छ। भारतीय सेनाले सीमामा धेरै अभद्र व्यवहार गर्छन्। आफ्नै देश नेपाल उनीहरूका लागि बिरानो जस्तै हो। सुस्ता बचाउँ अभियानका गोपाल गुरुङको नेतृत्वमा त्यहाँ कैयौँ पटक आन्दोलन भएको छ। उनीहरू काठमाडौँसम्म आएर अनसन, जुलुस र धरना गरे, तर तिनीहरूको माग कहिल्यै सुनवाई भएन। गरिबीहरूको सुनवाई कहाँ पो भएको छ र? सुस्ता गए पनि तिनीहरूको अनुहारमा उज्यालो ल्याइदिने तागत हामीमा थिएन। एकैछिनको ढाडसले उनीहरूको अनुहारमा उज्यालिने कुरै थिएन, किनभने काठमाडौँ सुस्तावासीको आवाजलाई नसुने झैँ गरेर मौन थियो। हालसम्म पनि मौन छ। 2/3 भूमि जोगाउन त सकेन नै, बचेको करिब 3000 जनसङ्ख्यालाई राज्यले प्रत्याभूत दिलाउन सक्ने हैसियत यो सरकारसँग थिएन, छैन र सायद अझै लामो समयसम्म हुने छैन। नारायणी पारीको अभागी गाउँ सुस्ताले पुस्तौँ पुस्तादेखि शास्ति भोगेको छ। हामीले त्यही सुस्ता गाउँका थुप्रै गाउँलेलाई भेला पारेर भारतीय साम्राज्यवाद विरुद्ध नारा जुलुस गर्यौँ। सुस्तावासीको आन्दोलनमा सँगै रहने बाचा गर्यौँ। हाम्रा पर्चा र पोस्टरहरू वितरण गर्यौँ। सम्पूर्ण गाउँलेले हामीलाई भावपूर्ण विदाई गरे। उखु खाने बेला भएको थियो। हामी उखुका लाक्रा चुस्दै ढुङ्गाबाट फर्क्यौँ। हामी सुस्ता पछि चितवनबाट पर्साको ठोरी पुग्यौँ। त्यो ठोरी त्यही थियो जहाँबाट भारतले नाकाबन्दी लगाएको समयमा अत्याधिक मात्रामा पेट्रोल डिजेल तस्करी भएको थियो। हामी जाँदा ठोरी सामान्य दैनिकीमा थियो। वीरगञ्जदेखि 60 किलोमिटर भन्दा धेरैको दूरीमा रहेको ठोरीवासीको पीडा तिनीहरूलाई मात्रै थाहा छ। गोर्खा, मकवानपुर, काभ्रेबाट बसाइँ सरेर गएकाहरू त्यहाँ बसोबास गरेका छन्। सुख खोज्दै गएका उनीहरू ससाना झुपडी बनाएर बसेका छन्। ठोरीको पारिपट्टि भारतमा भिखना ठोरी छ। त्यही भिखना ठोरीमा राणाहरूले शिकार खेल्न आएको बेला बस्नका लागि बनाएको ठुलो दरबार छ। अहिले जीर्ण भएको त्यो दरबारलाई भारतीयले कब्जा गरेका छन्। धेरै वर्ष पहिले त्यो ठाउँमा रेल पनि आउने रहेछ। अहिले भने रेलका जीर्ण लिक मात्रै छन्। भिखना ठोरीमा भारतीय सीमा सुरक्षा बल एसएसबी छ। त्यही एसएसबीले बेला बेलामा ठोरी र निर्मल बस्तीका बासिन्दालाई दिनसम्म शास्ति दिइरहेको छ। नेपालतिरको ठोरी र भारततिरको भिखना ठोरीको बीचबाट ठुटे।
खोला बग्छ। त्यो खोलामा साना साना तीनवटा अस्थायी बाँध बाँधिएका छन्। दुईवटाबाट भारतले भवानीपुर र एकवा गाउँमा पानी लगेको छ भने एउटाबाट नेपालले निर्मल बस्तीतिर पानी लगेको छ। निर्मल बस्तीको रामनगर, बुद्धनगर, ब्रह्मनगरमा नेपाली भूमि सिँचाइ हुन्छ। केही वर्ष पहिले निर्मल बस्ती र ठोरीलाई जोड्ने गरी ठुटे खोलामा पुल बनाउन लागि पनि भारतीयले नदिएपछि बन्न सकेको छैन। चुरेको फेदीबाट निर्मल बस्ती र ठोरी जोडिन्छ। छेडोले छेकिए पनि दुवै गाउँका नेपाली बीच सौहार्दपूर्ण सम्बन्ध रहिआएको छ। भारतीय अतिक्रमण विरुद्ध दुवै बस्तीका नेपाली एकजुट भएर लड्ने गर्छन्। निर्मल बस्तीमा झन्डै 60% तामाङ बस्ने गर्छन्। निर्मल बस्तीका थारूहरूको हातमा लाल पूर्जा छ, तर जमिन भारतीयले मिचेको छ। सुवर्णपुरबाट महादेव बस्तीसम्म 170 बिघा जमिन मिचिएको स्थानीयवासी बताउँछन्। ठुले खोलाको माथिपट्टि चुरेको जङ्गल, जसलाई स्थानीयवासीहरू परेवाभिर भन्छन्, त्यहाँ भारतीय जोगीलाई कुटी बनाउन लगाएर त्यही कुटीलाई पिलर दाबी गरेर भारतीयले नेपाली भूमि कब्जा गरेपछि ठोरी र निर्मल बस्तीका हजारौं नेपालीले भारतीयलाई लखेटेका थिए। ठुटे खोलाबाट भारतीयले जबरजस्ती ढुङ्गा बालुवा लैजाने गर्छन्। केही वर्ष पहिले भारतीयले नेपालका प्रहरी, वन, भन्सार जस्ता सरकारी कार्यालयका छाना भत्काइदिने गर्थे। धेरै अत्याचार हुने रहेछ। हामीलाई घान्द्रुकबाट झरेको चित्रबहादुर नेउपाने, काभ्रेबाट झरेका बलराम सापकोटाले त्यहाँको दुःखबारे धेरै बताए। हामी त्यहाँ पुगेको दिन भारतीयसँग बिहे गरेकी नेपाली महिला भागेर आइन्। भारतीयले कुटपिट र हेला गरेपछि आएकी रहेछिन्। उनलाई जबरजस्ती लैजान ठूलो सङ्ख्यामा भारतीयहरू त्यहाँ आएका थिए। त्यसपछि हामी वीरगञ्ज गयौँ। त्यहाँ मितेरी पुलको नजिक भारतले नेपाली भूमि मिचेको छ। हामीले गरेको पत्रकार सम्मेलनमा धेरै हुलदङ्गा भयो। पत्रकारहरूले मेरो विरुद्ध नाराबाजी नै गरे। पछि बुझ्दा थाहा भयो कि तिनीहरू मधेसवादी दलका कार्यकर्ता रहेछन्। उनीहरू भारतले होइन चीनले नेपाली भूमि मिचेको छ भन्दै गज्रिए। नेपाल पत्रकार महासङ्घको हलमा पत्रकार सम्मेलन आयोजना गरेका थियौँ। बाहिर प्रहरीले घेरा हालेको थियो। प्रहरीले मलाई बढी सुरक्षित बनाउन खोजिरहेका थिए, किनभने त्यो टिमको नेतृत्व मैले नै गरिरहेको थिएँ। हामीले कडा सुरक्षाका बीचमा मितेरी पुल र वीरगञ्जमा कोण सभा सम्पन्न गरेका थियौँ। जब हामी बाराको कलैया आएर चोकमा कार्यक्रम गर्न थाल्यौँ, मधेसवादी दलका नेता कार्यकर्ता आएर घेरा हाले। हामीले छोड छोड विस्तारवाद नेपाल भूमि छोड भन्ने गीतमा एउटा नाच देखाएका थियौँ र भाषण गर्न थालेका थियौँ। तिनीहरू म माथि झम्टिए, हाम्रा अन्य साथीमाथि पनि झम्टिए। प्रहरीले हामीलाई सुरक्षा दिन नसक्ने बतायो। हामीले छिटो कलैया छोड्नुपर्ने भयो। मधेसवादी दलका नेता कार्यकर्ताले हामीलाई मिचिएको भूमिसम्म जान पनि दिएनन्। म त त्योभन्दा पहिले पनि कलैया गएको थिएँ, तर अरू कोही पनि गएका थिएनन्। हाम्रो टिममा रहेका सबै साथी धेरै नै डराए। पहिले नै सुरक्षा दिन सकिँदैन, छिटो जानुहोस् भनेपछि डर पैदा हुनु स्वाभाविक थियो। हामी छिट्टै कलैया छोडेर सिमरा आएर बास बस्यौँ। नेपालीले भोगेको यो शास्ति कुनै बनावटी काल्पनिक कथा होइन। नेपालका धेरै भूभागहरू यति बेर भारतले मिचेको छ र त्यो मिचेको भूभाग जोगाउने पनि धेरै गरिब नेपालीहरू छन् र सीमामा भएका नेपालीप्रति सरकारले कुनै ठोस कदम नचाल्दा नेपाली नागरिकहरू उदासीन बन्नु स्वाभाविकै हो। तसर्थ यसप्रति जति सक्दो चाँडो नेपाल सरकारले ध्यान दियोस् र सीमा सुरक्षा कायम गरोस्। फेरि यस्तै अन्य जानकारीहरू लिएर तपाईसम्म आउने नै छु। तबसम्मका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।